ल बल्ल स्पेसल भयो यार।
तालको पानी माछीलाई खाने पिरिमसित जाने कि नजाने। यदि माया नचाहो।
So hey guys, what's up? Welcome back to my new video. So आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि धेरै दिनपछि चाहिँ म भ्लग लिएर आइसकेको छु साथीहरू। एक महिना भइसक्यो थियो मैले सर्ट सर्ट भिडियो हाल्दा थिएँ नि त। अनि आज चाहिँ दुईजना हामीले हिरोहरूलाई लिएर चाहिँ चट्ट आज special 100K। Thank you so much everyone. Please cameraman, म दुई हातै जोडेर यार thank you माग्छु। नमस्ते, म नवराज खड्का। नमस्ते, म भाग्य नेउपाने। हजुरहरूलाई आजको हाम्रो सेलिब्रेसन भिडियोमा स्वागत छ।
म त छुइनँ केटा,
यति भनेपछि अनि भाग्य नेउपाने नि सक्छ त मलाई? सक्छ त?
सक्दैन।
सक्दैन नि फेरि।
यो सक्दैन नि फेरि, सही हो। ल साथीहरू, आज चाहिँ हाम्रो फाइनली आज होइन 3 दिन अगाडि हाम्रो 100K पुगिसकेको थियो। राम्रो रहेछ, दामी, सेक्सी कसम।
कसम।
ल ठिक छ। ल हाम्रो 3 दिन भइसकेको थियो, कति 100K subscribe पुगेको चाहिँ। अनि अहिले चाहिँ 100K पुगेर पनि 2-3 भइसकिसक्यो होला। अनि अहिले हामी चाहिँ सेलिब्रेसन गर्न जाँदैछौँ। साथमा मेरो एकदमै मित्रताहरू पनि छ। म सेलिब्रेसन आउँथ्यो कि भिडियोहरू पनि आउँथ्यो। अलिकति प्रब्लम भनेको मनी, अनि मनी सनी पनि थिएन। अनि केटाहरूसँग यसो सारसापट्टि मागेर भन्दा पनि बराबर थपेरै भनौँ न। अब मेरो मात्र त पुँजीले भ्याउँदैन नि त। अब खानेमा मात्रै भए पो त मुलाहरू लु है भनेर निकाल्नु त अब आफूसँग कमाउने भएको छैन। अब भिडियो भर्खर हाल्दैछु, हजुरको साथ सपोर्ट भर्खरै आउँदैछ। त्यही भएर चाहिँ साथीहरूलाई पनि यसो मैले अलिक सापट्टि मागेको छु पैसा। अनि त्यही सापट्टिबाट अलिकति 1 केजी मासु, केही छैन फेरि। आज त्यस्तो सेलिब्रेसन भने वा यार, त्यो बियर सियर त्यस्तो हुस्की सुस्की चाहिँ हामी हान्ने खालको मान्छे होइन, सोझै खालको बुझिहाल्नु। अनि ब्यागमा चाहिँ हाम्रो 1 केजी मासु मात्रै छ होइन, अरू केही छ त?
1 केजी मासु मात्र।
त्यही पनि 3जनाले हालेर लाजै मर्दो भयो यो त, घोर बेइज्जत भयो। ल बाइक स्टार्ट हानिसक्यो। हामी सधैँ चाहिँ त्यो सर्ट भिडियोमा हेर्नुहुन्छ ल, यहाँ तल हामी हान्थ्यौँ के, यहाँ तलनिर मासु पोल्थ्यौँ। अनि आज चाहिँ हामी निकै माथि आएको छौँ, भ्यू टावर माथि। यहाँ टुप्पी यहाँदेखि सब पुरै गाईघाट देखिन्छ क्या, गाईघाटको भ्यूै देखिन्छ। यहाँ त हामी अलिक भर्खर बिचमा आएको छौँ, बिचमा आएर भ्लग स्टार्ट गरेको, भ्लग गर्न नि बिर्सिरहेको थिएँ यार। छिटो कि छिटो भन्दा चाहिँ भ्लग गर्न दिइरहेको केटाहरूले, छिटो कि छिटो यार, खाना हतार भइसक्यो मासु होइन। ल हिँड, यहाँ माथि छ क्या भ्यू टावर। अनि त्यहाँ टुप्पीमा गएर चाहिँ हामी यसो रमाइलो गर्छौँ। ल भारी बोको आलु चल्यौँ न त।
हिँड्न त
ल अब हामी माथि पुग्छौँ। अनि के कस्तो हुन्छ हेर्दै जाउँ ल साथीहरू।
जान्दैन एकछिन।
ल बस साथी, त्यही नै हो साथीहरू। अब भिडियो आउँछ बिस्तारै, तपाईँहरू चिन्ता नगर्नु होला। हजुरहरूको साथ सपोर्ट एकदमै एकदमै हुँदैछ, यसको लागि चाहिँ thank you so much everyone है। ल ठिक छ, अब भिडियो आउँछ, टेन्सन नगर्नु होला। म दिनकै नहाल्न नसके नि तपाईँलाई आउँछ। के हो साथी, अनि झ्यापमा हो क्या हो? के हो बाइकै खराब भइदियो क्या? त्यही नै हो। ल अब हामी लाग्यौँ, चट्ट लाएर माथि डाँडामा पुग्छौँ। त्यस्तो स्पेसल हामीले डिउ सिउ पनि बन्दोबस्त केही छैन, केही छैन त्यस्तो। सिप मासुको चोक्टा छ, त्यही हो। हाँस्न। त्यही नै हो साथीहरू, अब हामी चट्ट माथि पुग्छौँ। अनि माथि भन्दा धेरै माथि टुप्पीमै पुग्नेवाला छौँ। ल साथीहरू त्यही नै हो, माथि पुगेर भेटौँ है त। ल हेरौँ गाईघाटको भ्यू यही नै हो। अब हामी यहाँ माथिको डाँडामा जान्छौँ। अनि ए दाउरो छ केटाहरू, दाउरो हेर त, यस्तो काम गर्ने छ नि केटाहरू काम गर्ने गर्ने लिएर हिँड्छु नि त फेरि म। ठिक हो,
वरिष्ठ भइगयो नि त, हामीले काम गर्छ नि त।
वरिष्ठै हो भन् भाइ, वरिष्ठै हो। केटाहरू काम गर्ने गर्ने लिएर हिँड्छु। अब हामी माथि डाँडैमा पुग्छौँ क्या। होइन आयो मलाई नहाने फेरि, मलाई यी डाँडादेखि हामी फालिदिन्छ नि फेरि। ल कहाँ ल्यायो? ओ यो त डेटिङ बस्ने ठाउँ जस्तो छ केटा हो। ओइ मासाले ओइ, ल बवाल छ त ठाउँ त। ओहो मलाई थाहा भइसक्यो, सूर्य पहिला पहिला नि आएकै छ, एक्लै होइन।
कहिले काहीँ
एक्लै होइन, बुझिसकेँ। आर्मीहरूको चिमसिम गर्ने पनि ठाउँ रहेछ चट्ट लाएर। तैँले चाहिँ गरिरहेको छ यहाँ भन्दा तैँले पक्कै पनि बुझिसकेँ। ल अब हामी यहाँको सरसफाइ, यो एउटा कुरा भने माइन्ड नगर्नु होला, तपाईँहरूले यो काम गरिसकेपछि नि खाएपछि यो सरसफाइ पनि यसो ध्यान गरिदिनु होला कि। अब हामीलाई झ्याउ भने त यस्तोमा खान मन लाग्छ।
साथीको बर्थडेमा आएको छु क्या चबनमा छु।
आमामा, घरमा ढाँटिरहेको साथीको बर्थडे भनेर। ल बाउले रिसाले कल काट्दियो। अब कसको बर्थडे अरे के हो सूर्य, अब घर जानुपर्ने हो।
ए फेरि
ल अब हामी छोटो सरसफाइ गर्छौँ अनि चट्ट लाएर हानेर। यो रुखै बाल्न आँटेको छ कसले त यार, हेर त यी।
हामी यहाँ न्यु ठाउँमा
ब्रो एउटा डान्स देखाइदिउँ न, एउटा डान्स पक्र न यहाँ ब्रो, पक्र न यहाँ।
दाउरा हाले
ल ठिक छ, यो गीत आएकोले कपिराइट लाग्छ। अब हामी यो सरसफाइ गर्छौँ। चट्ट लाएर आगो केटाहरूले बालिसक्यो, कति छिटो के आउने भएको छैन फ्याटो फुट्टो। ल म चाहिँ त्यही काम अब बसेर हेर्ने त होला नि।
त्यहीमा
यसमै हो
दाउरा दाउरा हाल्ने
लुगाइमा ए स्पेसल अचार भइसकेको छ यार यो त। ल साथीहरू अब 1 केजी मासु छ, यसलाई चाहिँ अब कस्तो मेजबानी हान्दा ठिक हुन्छ त? कि भात दिउँ लिएर एक्लै गएर हान्दिउँ कि अब फेरि टन्न भएर गइन्छ होला यार।
हान्दै हान्दै
यहाँ सूर्यको मुख बाङ्गी भइसक्यो एक्लै भनेर त यहाँ त फेरि हाल्लाई सूर्यले अहिले।
दाउराको सुविधा छ त निकाल्ने
ओइ त्यो ननिकाल।
ओ त्यो बिहान बिहान डिप्सहरू गर्ने हो कि त्यो आर्मीहरू। ल मोल केटा मोल।
मजिना है केटा
होइन यो कुकको काम चाहिँ राम्रो गर्छ कि मिठो बनाउँछ यसले, त्यही भएर यसले हामीलाई जिम्मा लगाइदिएको।
कसैको घरमा कुकुर चढ्नु
त मासु पकाउने काम त्यसलाई जिम्मा दिएन, हिँड्न हामी दाउरा खोज्दै गरौँ।
यहाँ त अनि यो गर्लफ्रेन्ड डेटिङ गर्ने ठाउँ उही
डेटिङ मलाई पुरै यहाँ डेटिङ बसेर हेर्न खतमै पारेको
कि लिएर आउँछस् त पनि
के भनेको यार। म जस्तो तँलाई थाहा छैन, मसँग गर्लफ्रेन्ड छ भन त।
छैन।
अनि मलाई बेला बेला
ओइ भयो भयो नरु न, सम्झाउनु हुँदैन थियो यार बिचरालाई।
यस्तो गर्लफ्रेन्डको कुराले पीडा हुन्छ यार।
दाउरै छैन त्यहाँ
आइज न खोज्दै काम। यत्रो जङ्गल छ, जङ्गलमै दाउरा छैन भने त सकिएन। हेर के मात्र छ।
कहाँ छ हौ? ओ यो त हेर्न पुरै हो। यो के हो? यो के हो? यो जङ्गलमा यो के हो?
खोइ ओ
यो के हो?
थाकलो चेहरा त
थाकलो चिया छ त, यो के हो?
थाकलो छ, यसको मतलब के हो बुझिन्छ?
अह बुझिएन।
हेर त यस्तो ठाउँमा पुरै थाकलो चेहरा, यस्तो मजाले ओछ्यान आउँछ कसैले? यहाँ एकछिन गइरहेर सोच्यो भने नि यहाँ किन किन नेगेटिभ कुरा सोचिहालिन्छ।
अँ उयो त्यहाँ हेर्न
छोड्दै छोड्दै यो झिक्दा झिक्दा पनि काम लाग्छ के,
काम लाग्छ त्यसले भने।
कहाँ चाहिँ हान्दै के हो यार गिद्ध जस्तो। ल दाउरा खोज्ने कामहरू भयो, पकाउने काम सिरिएको है अब चट्ट लाएर।
खाने काम चाहिँ मेरो मुनिबाट हाल न केटा, यहाँबाट को छिटो हाल न, मलाई बाउले घरमा बोलाइरहेको छ यार।
अब बाउले जानु जान, बाउले बोलाउँदा कुदिहाल्न, के हेरेको त अनि बाउले बोलाउँदा कुदिहाल्ने हो त।
हो तेल पो खेला त्यहाँ भाइ, म तेल 750 को छ भाइ,
बाइकमा हाल्ने तेल ल्याएर बाल्दैछु क्या। दाउरा सब काँचो छ कि बल्दैन,
मिठो होला होइन
उसले सुरुमै कस्तो मिठो भने उसले बास्नै थाहा पाइसक्यो, हामी थाहा पाउँदैनौँ।
यार। त्यो दाइले सबभन्दा पहिला त्यो दाइले चाख्छ फेरि यहाँनिर
गिद्धले गर्नैबाट थाहा भइहाल्छ चाहिँ यस्तो टेस्ट हुन्छ है भनेर। कुशले त होइन यसो गर, ए यहाँ दाउराहरू यसो होला नि होइन, दाउराहरू यसो खोज।
अँ
कस्तो आगो नबल्दा सकियो, आगो बल्छ नि मासु कप्पा कप छ त के हो त केटाहरू।
कहाँ चाहिँ आएको
पेट दुख्छ ल।
दुईको एक पिस दुईको त्यहाँबाट कति दुःख छ। ओ ढुङ्गो ल्याएर हाल्न, उचाल्न पहिला यसलाई, त्यहाँ उचाल त।
त्यही भएर तँलाई बाटो नमुत भनेको, हेर्दा तैँतिर गर्छ।
ए लागु अलिक ठुलो काम गर्छ त आएको छिटै पारेको त हावा तातेको छैन खाइसक्यो
मर्दैन केटा हो।
धेरै केटा मजाले त हान्ने दादी गएर कहाँ चाहिँ
के हो?
छ्या नभए
ओइ स्टुडियो है यसमा कि उयो लागेन जस्तो छ है।
नुन
खोइ एउटा चाहौँ के लागेन लागेन जस्तो लाग्यो मलाई,
काँचै
होइन के लागेन होइन यार, पुरै कहाँ चाहिँ छ अहिले चाहिँ नगरौँ स्टार्ट, अहिले एकछिन पाक्न दिउँ 5-10 मिनट।
आगो हाल्ने केटा, यता यता हाल्ने, यता हाल्ने, उरुर बाल्ने केटा हाल्दैन अब।
अह ल बल्ल स्पेसल भयो यार। अलि जाडो जाडो बिहान नभए बेलुका मात्रै ठिक हुँदैछ है, होइन?
हो यार, बेलुकामा ठिक हुन्छ।
कस्तो खानै नबाच्ने कुराहरू यार, छ्या, बानमा खानु हुँदैन क्या देखायो त्यहाँ गिद्दै जस्तै र असलियत देखाइदिन्छु म ल। अब हेर यहाँको पाक्दा ओर्दा मात्र बाँच्ने भनेको दुइटा हो। भान्से आफू आफू छन् केटाहरू, आफू आफू भान्से हाल्दै दिँदै हाल्दै दिँदै। म चाहिँ के हेरिराख्नु, तातो खानै सक्नु।
ल लान
गिटो चल्दैन क्या पियर बाउनुमा।
डर है। ल डाँठा पिर पाउँ।
पचास आगोमा हेर राख्यो धपक्क, यता भएर क्यामेरा धपक्क राखिदिरहेको नि त। म यसरी क्यामेरा राखिराख्यो भने त खाँदैन क्या, राख्छ नि एकछिनसम्म।
म सूर्यलाई
बेक्को छ दिएको छ नि उता नन स्टप टपरिया भाग पनि राखिरहेको छ। के हो यस्तो दामी रहेछ यार।
म
पिकनिक सिकनिक आउनु चाहिँ बाबा छ, पिकनिक भन्दा पनि त्यस्तै 4-5 जना साथीभाइहरू आउनु चाहिँ ठिक छ।
घुमान
पिकनिक आउँदा ठाउँ सानो भयो नि त, नाचगान पनि हुन्छ। पिकनिक हुँदा त अलिक रमाइलो हुन्छ नि त। अनि जस्तो गर्दा चाहिँ अलिक
फर्का, मजाले फर्काएर भएन आगो न।
ठुलो ठाउँ ठिक छ। 4-5 जना यत्तिकै आउनुभयो भने चाहिँ एकदमै दामी ठाउँ छ है। टक्क लगाएर यहाँ तलतिर भ्यू हेर्ने ठाउँ छ। यहाँ रोड छ, यहाँ रोडदेखि चट्ट माथि चढेर यो डाँडामा आउनु बबाल हुन्छ। त्यही नै त हाम्रो मासु पनि केटाहरूले हारेर ल्यामलुममा पारिदिइहाल्यो। सूर्यको पालि ल, म त खासै मासु पनि मन पर्दैन कि, मलाई पनि त्यही हो।
मलाई भयो, मैले भयो यार, मैले खाना पोलिदिन्छु केटा, खाए खायो नबाटो बाटो
होइन यो मासु राखिरहेको है, भिडियो हेर्ने ल्याएर खाइदिनु ल। त्यो म भिडियो भोलि हाल्छु, त्यो बासी भने के चल्छ होला नि त मासु लभरहरूलाई त, फेभरेट मासु लभरहरूलाई आएर मस्तसँग हालेर जानु है, यी हुन्छ।
यस्तै भएर बिगार्छ न।
कस्तो खानै नभएको कस्तो भनौँ मलाई भन्नुभयो होला, त्यस्तो होइन क्या। मास लास्टै मासुको क्रेजी त फेरि कहाँदेखि कहाँ भ्याइदिन्छ नि त। चट्ट लगाएर ल केटाहरूले यत्तिकै राखिदिइराखेको छ। ल उठ केटा हो, जाम जाम हिँड लुट जाने हो। यो मासु लभरहरू सब्सक्राइबर आएर खानुहुन्छ यति। यो चाहिँ मेरो सब्सक्राइबरहरूको लागि, सरी यार, यति सब्सक्राइबरहरूको लागि है साथीहरू आएर खानु होला। यति हामीले यही भान्सेमा छोडिदिएर जान्छौँ। उठ ल उठ, ए उठ न जाउँ।
ल हिँड हिँड, सूर्यलाई छोडिदिउँ त्यति।
ए न ओ त मेरो सब्सक्राइबरहरूको लागि यति छोड्दैन, चुरीहरूलाई यति गर्दैन, जाउँ।
ल हामी हिँडेको अब सूर्यको भागो।
ओ त छोड्दैन त, हिँड्न आयो कस्तो फेरि
दादा
एक्लै खाउला भन्दै थिएँ। उठ
हात उता छिटो
यति छोड्दैन, यति छोडे जाउँ, ए जाउँ जाउँ केटा।
जा भाइ, ए छोड त मुला
ए आइज न, कस्तो साइको छोड्दैन त तिम्रो सब्सक्राइबर कस्तो सूर्य म
डढिसक्यो फर्काएको।
मजाले पकाइदिएँ मेरो। ल साथीहरू तपाईँहरूको लागि चाहिँ यहाँ मासु हामीले चट्ट पकाइदिइरहेको छौँ, आएर खानु होला, आएर तपाईँहरूले मासु खानु होला है।
फर्का छिटो, हात धोइसक्यो मेरो, छिटो फर्का न।
तपाईँहरूको लागि राखिदिएको छौँ। अब सूर्यले यति मिहिनेत गरिरहेछ, हजुरहरूले गर्दा पनि यति चट्ट लाएर यत्रो सपोर्ट भइरहेछ, त्यही भएर तपाईँहरूको लागि चाहिँ यो मासु है त। ल केटा अझ नखाना यति छोडिदिएको, यति त छोडिदिए, फर्काउनु पर्छ।
खाएको होइन, फर्काइदिनु आँटेको।
उठ्छ कुशल त उठिहाल्छ, उठिहाल्न छोडिदिए, डर उठ्न भनेपछि उठ्न।
त्यो डर छ क्या भरे।
आज नि सूर्य कस्तो जस्तो। ल उठ उठ जाऊँ केटा जाऊँ। ए आइज केटा ल यति चाहिँ आएर खानु होला है। चट्ट लाएर यति छोडेको छौँ हामीले, अब त्यही नै हो। अब त्यति मासु चाहिँ आएर खानु होला। जा केटा जा, कहाँको सब्सक्राइबरहरूको लागि राख्थेँ भने केटा त हारेर कत्रो आइदिएको, जान जान तिमीहरू। काँचै छ मासु पनि
मजाले यहाँ पानी त मजाले पोल्नु त, यो खर्याएर पोल्नु न, नहाल्नु पानी नहाल्नु नहाल्नु, मजाले पोल्नु।
भयो यार, रेल आएर केटाहरूले मासु काँचै छ। ल केटा अब खाइयो पियो पनि, अब रमाइलो पनि त्यस्तै यस्तै हो। यसो नाचगान पनि गर्ने हो कि गर्ने हो, रमाइलो नाचगान गर्नै पर्यो।
गर्नु पर्यो त।
फेरि बुफर हाम्रो ठुलो छ क्या डिजे। आयो केटा हो, ल गीत बजा बजा गीत अब दिने हो ल।
नाडीमा
फेरि यति नजिक
ना तुमने मेरे दिल के आग लगा दिया, मैंने तुमके दिल दिया के हाल बना दिया, सैया रे सैया रे सैया रे।
के
माचिस
बेबी तिमी ब्याड बिच, म चाहिँ कुकुर
हुन्छ तिमीलाई।
डबला।
लगा दिया मैंने तुमको दिल दिया के हाल बना दिया, सैया ने दिल के हाल बना दिया, मैंने तुमको दिल दिया के बाल बना दिया।
ल अब निक्ल्यो हामी छट्ट लाएर। तिम्रो डिम्पल गालामा,
तिम्रो डिम्पल गालामा, तिम्रो डिम्पल गालामा।
चम्मै हान्दियो त के हो, चम्मै हान्दियो, चिया यार जम्मै हान्दियो। ल चप्पनको डाँडाबाट झरियो तल। अनि ठक्क मैले दुई तिनजना साथीहरूलाई के साथी हो यसो आउन त रमाइलो गरिदिउँ भनेको मात्र के थियो, साथीहरू त आएको रहेछन्, ल म त आउँदिनँ ल भनेर बसिरहेको थिएँ है। तल झरिसकेपछि साथीहरूलाई भेटेँ, त्यो त जाम नभए भन्दैछन्, चिया सिया खुवाएर टारिरहेको छु यार, लास्टै बेइज्जत भेटा। अब साथीहरूको सानो दिनो गीत सुनिदिउँ न त होइन। ल केटा के छ त? ओ एकछिन एकछिन एकछिन, औला त चिन्नु भयो होला हाम्रो आयुष, यता हाम्रो नयाँ ह्यान्डसम ब्रो, के हो नाम? बिरल। ल ठिक छ, यता हाम्रो साथीको अब ऱ्याप्स गीत सुनिदिउँ।
तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। ल एकछिन गीत गाउँथेँ र बोल्नु पाएन। ल ऊ चाहिँ नौ भ्लग
चिया सेलाइसक्यो केटा, कसको यो?
हो तिमीले
आफ्नै तालमा पनि केटाहरूको चिया सेलाइसक्यो, मलाई ताल निकालिदिइसक्यो यार।
यदि माया
नसा
मलाई सारा संसारले आँखा मेरो मलाई तिम्रो नयनमा बस्न तिम्रै लागि हो। रारी रारी रा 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 रारी रारी रा रा रारी रारी रा रारी रम्बो हे सम्मो। तालको पानी
माथिलाई कानी पिरिमसित जाने कि नजाने,
कानी पिरिमसित जाने कि नजाने।
2 3 4 1 2 3 4। आमामा कस्तो गाह्रो भयो आज। ल ल ल ल ल ल स्कुलमा छ अब बस्नै लाग्यो, स्कुल बसमा चढेर आइयो। अब के गर्नु यार, पैसा सैसा छैन। अब पैसा भएको होला अलिकति खतरा खालको सेलिब्रेसन हुन्थ्यो होला, पैसा नहुनाले गर्दा आउँदा पनि अब स्कुलको बसमै चढेर आउनु पर्ने स्थिति भइरहेको यार, के गर्नु त अब।
त्यस्तो
मौसमहरू कस्तो जाडो भयो क्या आजभोलि।
हो।
ओइ मा कसम, त्यहाँ बिहा के हो त्यो पुरानो?
त्यो पुरानो राधिका कि के भन्ने होला।
ए कि छिरो त के क्या चल।
ए जाऊ
ल है साथीहरू लाग्यो, जाडो लास्टै नै छ। आमामामामामा
यहाँ देखाइदिएन माथि डायरेक्ट सिन।
डाइरेक्ट सिङ के हेर्नु म यस्तै हो। ल लाग्यो।
Thanks for watching this video everyone. अहिले चाहिँ तपाईँको 1-2 बजिरहेछ, म भिडियो एडिटमा मस्त लागिरहेको छु। अनि आजको सेलिब्रेसन पनि त्यस्तै यस्तै भयो खासै। भिडियो सिडियो नि मैले यतातिर इन्ड गरिदिन्छु। अब अझ एडिट गर्ने भ्याउनै छ निकै, अब सुत्नु पनि पर्नेछ। हस् त, thanks for watching this video, love you all, bye bye.